राखेर राजदरबारमा आइपुगे। हिरण्यकश्यपले सोधे, फ्याँक्यौ, मार्यौ? फ्याँकिदिउँ प्रभु, मारिदिउँ, ठुलो भिरबाट खसाइदिउँ। भरे त प्रहलाद अघि घर आइपुग्नु भएको रहेछ। उहाँ हेर्न, प्रहलाद त भगवानको भजनमा पो नृत्य गरिराख्नु भएको छ। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
अब केही गर्दा भएन। हिरण्यकश्यपले होलिकालाई बोलायो। होलिकालाई वरदान थियो कि अग्निले जलाउन सक्दैन, यदि अर्काको लागि, यदि तैँले एउटा राम्रो भक्तको नराम्रो कार्य गरिस् भने मात्र तँलाई अग्निले जलाउँछ भनेर भनिएको थियो। तर होलिकाले यो कुरा बिर्सेको थिए। प्रहलाद त एउटा पक्का भगवानको भक्त थिए। होलिकालाई बोलाएर अग्नि प्रज्वलन गर्न लगाएर लु यो प्रहलादलाई लगेर डढाइदे। होलिकाले प्रहलादलाई लगेर अग्निमा जान साथ होलिकालाई नै स्वयं अग्निले जलाइदिए। तर प्रहलादलाई त यति शीतल भयो त्यो अग्नि, किनकि भगवान त्यो अग्निमा आएर प्रवेश गर्नुभयो र प्रहलादलाई शीतल भयो। प्रहलादले त भगवानको नाम सङ्कीर्तन गाइरहेको थियो, राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण
राधा। केही गर्दा हुँदैन, केही गर्दा हुँदैन, अब के गर्ने त? यति क्रोध आयो, यति क्रोध आयो। प्रहलादजी त्यो अग्निबाट बचेर आउनुभयो। यही खुसीमा होलिका दहन, होली बनाउनु पर्छ अब भनेर प्रहलादजी बाँच्नुभयो भन्ने खुसीले सबैले होली खेल्न थाले। हिरण्यकश्यपलाई क्रोध आयो। भोलिपल्टको दिन जो जो अघिल्लो दिन होली खेलेका थिए, क्रोधले उनीहरूलाई पछार्दै नालीतिर पछार्न थाल्यो, नालीतिर लडाउन थाल्यो। हाम्रोतिर पनि त्यही चलन छ नि, अघिल्लो दिन होली खेल्ने, भोलि हिलो खेल्ने है। त्यो हिलो खेल्ने चाहिँ हिरण्यकश्यपको पार्टी हो, होली खेल्ने चाहिँ प्रहलाद पार्टी। एकपल्ट राधे राधे भनिदिनुहोस्। भोले भक्तवत्सल भगवानको
जय हो।
अनि अब विचार गर्नुभयो एकपल्ट, होइन मैले पनि नसक्ने रहेछु, केही गर्दा नहुने रहेछ, गुरु भनेको गुरु नै हुन्छ, गुरुकोमा लगेर एकपल्ट छोडिदिन्छु भनेर गुरुलाई दिनुभयो। अनि गुरुले पनि विचार गर्नुभयो, होइन यसलाई यतिकै राख्नु हुँदैन, यसलाई म तडपाउँछु भनेर गुरुले दुईटै हात बाँधिदिनु भयो, दुईटै खुट्टा बाँधिदिनु भयो र एउटा रुममा लगेर थुनिदिनु भयो, ताला लगाइदिनु भयो। ताला लगाएपछि अब गुरु बजारतिर लाग्नुभयो। बजार गएको थाहा पाएपछि प्रहलादले ती साथीहरू थिए नि प्रहलादका, ती साथीहरूलाई बोलाए, ए साथी हो यता आउन, म एउटा नयाँ कुरा भन्छु। कस्तो कुरा हो? अहिले गुरुजी आउनु भयो भने मार्नुहुन्छ। होइन होइन, केही भन्नु हुँदैन, तिमीहरू आउन। भोले भक्तवत्सल भगवानको आउन चाहिँ आउन, के कुरा भन त? पहिला त्यो ताला खोला न अनि भन्छु। होइन गुरुले मार्नुहुन्छ। होइन नि केही हुँदैन, हामी लुका छिप्पी खेल्नुपर्छ, लुक्ने खेल्नुपर्छ। कस्तो? त्यो त नयाँ खेल होइन, त्यो त पुरानै खेल हो। पहिले ताला खोल न, ताला। अब त्यो विद्यार्थीलाई पनि लाग्यो कुनै न कुनै नयाँ कुरा होला भनेर ताला खोले। ताला खोलेर भित्र आउँदाखेरि प्रहलादको हात बानिएको छ, खुट्टा बानिएको छ। पहिले यो खोल त अनि भन्छु, यो नखोली कसरी भन्नु? त्यो विद्यार्थीले त्यो पनि खोलिदिए। अनि कस्तो तिमीले कस्तो लुका छिपीको खेला हो लु भन त भन्दाखेरि भने, यो संसारमा हामी कोही पनि थिएनौँ पहिला, भगवानले हामीलाई खोज्दै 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 निकाल्नुभयो, हामी संसारमा आयौँ। अब अहिले भगवान लुक्नु भएको छ, अब हामीले भगवानलाई खोज्नुपर्छ। यसकारण कसरी खोज्नु नानी प्रहलाद, कसरी खोज्नु? तिमीले यस्तो कुरा कहाँबाट सिकेर आएको छौ? हामी सबैलाई गुरुले एउटै ज्ञान दिनुहुन्छ, एउटै कुरा भन्नुहुन्छ, सबै राजनीतिक मात्र सिकाउनुहुन्छ, तर तिमीले नजाने कहाँबाट यस्तो कुरा सिकेर आउँछौ? लु भन त। प्रहलादजी भन्नुहुन्छ त्यतिखेर मैले सानोमै मेरो माताको गर्भमा हुँदै मैले मेरो गुरु बनाएको छु मैले नारदलाई, देवऋषि नारदलाई। उहाँले ज्ञान दिनुहुन्थ्यो, म मेरो माताको गर्भमा रहन्थेँ अनि ती ज्ञानहरू म सुन्थेँ। बेलुकी भएपछि नारदजीले सत्सङ्ग सुनाउनुहुन्थ्यो, बिहान भएपछि सत्सङ्ग सुनाउनुहुन्थ्यो, म त्यही सत्सङ्ग सुन्थेँ, आनन्द आउँथ्यो। आज पनि मलाई त्यो सबै कुरा थाहा छ त्यो सत्सङ्ग सुनेकोले गर्दा। हामी पहिला थिएनौँ, भगवान्ले हामीलाई एक एक गर्दै निकाल्नुभयो संसारमा। अब भगवान लुक्नु भएको छ, अब हामीले खोज्नुपर्छ। कसरी? भगवानको नाम सङ्कीर्तन गाएर। बोले भक्तवत्सल भगवानको।
जय हो।
कसरी गाउने त प्रहलाद? हामीले त कहिले जानेकै छैनौँ, तिमीले त सिकेका रहेछौ, यसो सिकाऊ हामीलाई पनि। म जसो भन्छु त्यसै भन्नु। गुरुजी बजार जानुभएको छ, म जसो भन्छु त्यसै भन्नु। सुरु गरौँ त? लु गर। प्रहलादले सत्सङ्ग सुरु गरे। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा,
नभन्नेहरू चाहिँ हिरण्यकश्यपको पार्टी है। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
दुईजना विद्यार्थी पसेको थिए प्रहलाद भएको ठाउँमा। अब अरू विद्यार्थीले सुन्यो, यस्तो आनन्द आयो, यति राम्रो कीर्तन कहाँ भइरहेको छ। ती विद्यार्थीहरू आए तिनजना जस्तो, कहाँ यस्तो भइरहेको छ, खोज्दै आए। भित्र प्रहलादसँग त तिनजना त भजन गाउँदै नृत्य गरिरहेको देखेर ती दुईजना पनि त्यो भजनमा मोहित भएर अब त्यहाँ नाच्न लागे। राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा,
अरूले पनि सुने, बिस्तारै बिस्तारै विद्यार्थी सबै रुममा भरिएर भगवानको भजनमा नृत्य गरिरहेका छन्। गुरुजी हुनुहुँदैन, बजार जानुभएको छ। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली त बवाल भइरहेको छ। जो विद्यार्थीलाई रात दिन राजनीतिले सिकाएको ती विद्यार्थी पनि भगवानको भजनमा नृत्य गरिरहेका छन्। ती सबै नृत्य गरेको देखेर गुरुजीलाई पनि यस्तो लाग्यो, होइन म पनि गलत पो रहेछु भनेर गुरुजी पनि गएर ती नाच्न लाग्नु भयो आज। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गाउँका मानिसले थाहा पाए, आहा यति मिठो कीर्तन कहाँ भइरहेको छ। गाउँका मानिसहरू बिस्तारै बिस्तारै भेला हुन थाले। एकदेखि दुई, दुईदेखि तिन, सारा गाउँका मानिस आएर भगवानको भजनमा नाच्न लागे। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
कीर्तन यस्तो हुन थाल्यो, यो कीर्तन अब हिरण्यकश्यपको राज दरबारमा त्यो आवाज पुग्न थाल्यो। हिरण्यकश्यपले सुन्यो, अरे मेरो राज्यमा यो नारायणको नाम कसले लिइरहेको छ? 10जना सैनिकहरूलाई पठायो, यो मेरो एरियामा कसले हरिको नाम लिइरहेको छ, जाऊ गएर यो बन्द गरेर आऊ। 10जना सैनिकहरू आए। 10जना सैनिकहरू आउँदा त ती सैनिकहरू पनि ती मोहित भएर ती सैनिकहरू पनि भगवानको भजनमा नाच्न लागे। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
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 हिरण्यकश्यपको पार्टी पनि हुनुहुँदो रहेछ यहाँ है। जसले गाउँदैन नि ऊ हिरण्यकश्यपको पार्टी है। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा। ती 10जना सैनिक आएका थिए, ती सैनिक पनि अब त्यही भगवानको भजनमा नाच्दै थिए। कीर्तनको आवाज अझै ठुलो भयो, अझै ठुलो भयो, अझै ठुलो भयो। हिरण्यकश्यपले फेरि सुन्यो। त्यो सुनेपछि फेरि हिरण्यकश्यपले अघि 10 पठाएको थियो, अब 20 जना पठाए। जाऊ त्यो कीर्तन बन्द गर, मेरो एरियामा यस्तो कीर्तन हुनु हुँदैन भगवानको। अब 20 जना आए। 20 जना आउँदा त त्यो सारा गाउँ अनि ती अघिका 10 जना सैनिक पनि भगवानको भजनमा नाचिरहेको छ। यिनीहरू कहाँ जाने अब? त्यो कीर्तनलाई न रोक्न सक्छ न केही गर्न सक्छ। आ केटा हो, हामी पनि लागौँ भने ती 20 जना पनि राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
त्यो 20 जना पठाएको पनि फर्केर आएनन्। अब 50 जना पठाए, त्यो 50 जना पनि आएर ती त्यही सत्सङ्गमा नृत्य गर्दै थिए, गर्दै थिए, गर्दै थिए। अन्तिममा हिरण्यकश्यपलाई यति क्रोध आयो, सबै पठाएका सैनिक सकिए, एउटा हिरण्यकश्यप रह्यो राजदरबारमा केवल।
यो कीर्तनलाई रोक्न भन्ने विचार गरेर हातमा तलवार लिएर आयो। तलवार लिएर आउँदा त सारा विराट त्यो कीर्तन भइरहेको ठाउँमा हिरण्यकश्यपले आफूलाई बिर्स्यो। बिर्सेर त तलवार फ्याँकेर ऊ पनि पो नाच्न थालेछ त्यहाँ त। कसरी? राधा राधा कृष्ण राधा
Radha Krishna Radha,
Radha Radha Krishna Radha,
Radha Radha Krishna Radha,
Govind Govind Gopal Murali Manohar Nandlala,
Govind Govind Gopala, Murali Manohar Nandlala,
Govind Govind Gopal Murali Manohar Nandlala.
Govind Govind Gopala, Murali Manohar Nandlala.
सम्झे हिरण्यकश्यपले म पनि नाचिरहेको रहेछु भनेर छक्क पऱ्यो। ऊ पनि नाचिरहेको रहेछ, आफूदेखि आफै छक्क पऱ्यो, ल म पो हरिको भजन कीर्तनमा नाचिरहेको रहेछु। हिरण्यकश्यप करायो जोडले, ए बन्द गर यो कीर्तन, त्यत्रो ठुलो आवाज निस्किरहेको छ, कसले सुन्ने? त्यहाँ हाम्रो महाराज आउनु भएको छ भनेर ती सैनिकहरूले देखे, तर पनि वास्तै गर्दैनन् ती सैनिकहरूले। हिजोसम्म त्यति डराउँथ्यो। भगवानको नाममा यति शक्ति छ। हिरण्यकश्यपु त्यो भिडबाट चेप्टिँदै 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 प्रहलाद भएको ठाउँमा पुगेर प्रहलादलाई समाते अनि भने, तेरो यो कीर्तन बन्द गर प्रहलाद। तब प्रहलादले कीर्तन बन्द गरे, रोके अनि प्रश्न गरे, किन पिताजी यो कीर्तन किन बन्द गर्नु? होइन, तँलाई केही गर्दा हुँदैन, कसै गर्दा हुँदैन, साँच्चै भन् त तेरो भगवान चाहिँ कहाँ छन्? लु भन्, तेरो भगवान कहाँ छन् मलाई भन आज। प्रहलादजी भन्छन्, जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयं जगत्। अरे पिताजी, भगवान कहाँ हुनु हुँदैन त्यो सोध्नुहोस् न मलाई। भगवान त जलमा पनि हुनुहुन्छ। जले विष्णु स्थले विष्णु, हरेक कण कणमा भगवान हुनुहुन्छ। विष्णु पर्वतमस्तके, पर्वततिर पनि भगवान हुनुहुन्छ। ज्वालामाला अग्निमा पनि भगवान हुनुहुन्छ। जसरी तिलभित्र रहेको तेल देखिँदैन, जसरी तोरीभित्र रहेको त्यो तेल देखिँदैन, त्यसरी नै यो संसारमा भगवान पनि व्याप्त हुनुहुन्छ, तर भगवानलाई देखिँदैन। भगवानलाई देख्नको लागि त त्यो नेत्र खोल्नुपर्छ हामीले। यो आँखाले कहाँ देखिन्छ? यो आँखाले देखिने भए त यो आँखाकै छेउमा यो परेला छ, आजसम्म देखिएको छैन। याद गर्नुहोस्, कति नजदिक छ यो परेला, तर पनि देखिएको छैन आजसम्म। भने यो भगवानलाई देख्ने आँखा, यो आँखाले कहाँ देखिन्छ भगवान? प्रहलादलाई सम्झाउन लाग्यो। प्रहलादले सम्झाउनु हुँदैछ, सारा विश्वमा भगवान हुनुहुन्छ। भगवान भनेको के हो त? भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, वामा आकार हुन्छ, आ भनेको अग्नि, न भनेको नर, नर भनेको नदी। यो सारा व्याप्त भगवानको अर्थ हो। यसकारण वेदले भनिएको छ, सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतस्पृत्वा ततिष्ठत साङ्गुलामा भगवानले हामीलाई 33 दशाङ्गुलम 10 अङ्गुलबाट हेरिराख्नु भएको छ, वेदले भनिएको छ। तर यो भगवानले सोच्नुहुन्छ 10 अङ्गुलबाट यहाँबाट भगवानले हामीलाई हेर्नुहुन्छ, हामीभित्र के छ? काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, आरिस, यो सबैले भरिएको छ। आहा, यो घर त हाउसफुल रहेछ, यहाँ बस्न हुँदैन, मैले त राम्रो सफा घर खोज्नुपर्छ भनेर भगवान जानुहुन्छ त्यहाँ, जहाँ बिहानै भगवानको शङ्ख बज्छ, बिहानै घण्टा बज्छ, जहाँ बिहानै भगवानको दिव्य आरती हुन्छ, धूपका मिठा मिठा सुगन्धहरू त्यो घरमा फैलिरहेका हुन्छन्। जसको घरमा तुलसीमा सदा दीप बलिरहेको हुन्छ, जहाँ बेलुकीको समयमा सारा परिवार एकै ठाउँ भएर भगवानको जपमा बसेका हुन्छन्, जहाँ बेलुकी भएपछि भगवानको दिव्य आरती हुन्छ, जहाँ शङ्ख बज्छ, जहाँ घण्टा बज्छ, त्यस ठाउँमा गएर भगवान आहा कति राम्रो यो घर, यो बस्ने घर, जुन घरमा वरिपरि राम्रा राम्रा फुलहरू फुलेका छन्, सुगन्धहरू छन् त्यो फुलमा, भगवान त त्यहाँ गएर बस्नुहुन्छ। आफ्नै घरमा फुल रोप्नुपर्छ, अर्काको घरमा गएर फुल टिप्ने आदत छ नि हाम्रो है। बिहानै म भनिकन कहिले फुल टिप्नु हुँदैन, सुन्नुहोस् है। त्यो अरूको घरमा गएर फुल टिप्दा फेरि नि अलिकति मनमा डर हुन्छ, कतै घरको मान्छेले देख्ने हो कि। हामीले टिपेर त लगेर भगवान्लाई चढाउँछौँ नि, तर त्यो फुलमा डर बसेको हुन्छ, त्यो फुल भगवान्ले स्वीकार्नु हुँदैन। यदि आफ्नोमा छैन भने पनि त्यो घरको मान्छेलाई भन्नुपर्छ, दाजु मैले फुल टिपेँ है, यति भनिदिनुपर्छ। अब नभनिकन टिप्दा फेरि त देख्छ कि डर हुन्छ नि है, देख्छ कि भने डर हुन्छ, त्यो डर बसेको हुन्छ त्यो फुलमा। अनि भगवान्लाई लगेर त्यो फुल चढाउँदा फेरि दिनभरि हामीलाई केही न केहीको डर लागिरहेको हुन्छ, मनमा शान्ति हुँदैन। यदि त्यो फुल टिप्दा फेरि दाजु मैले यो फुल टिपेँ है, भाउजू मैले यो फुल टिपेँ है आज ल भनेर टिपेपछि कति शान्ति हुन्छ। दाजुले पनि केही भन्नु भएन, भाउजूले पनि केही भन्नु भएन, यो फुल टिपेर लान्छु म। त्यो फुल चढाएपछि यति शान्ति हुन्छ मनमा। फूलों से तुम हंसना सीखो, भंवरा से तुम गाना, सूरज के किरण से सीखो जगना और जगाना। फूलों से तुम हंसना सीखो, भंवरा से तुम गाना, फूलों से तुम हंसना सीखो। त्यो फुलले हामीलाई हाँस्न सिकाउँछ। घरको वरिपरि लगाएर मजाले फुलेको छ भने नि आहा यस्तो आनन्द आउँछ। फूलों से तुम हंसना सीखो, भंवरा से तू गाना, सूरज के किरण से सीखो जगना और जगाना। सूर्यले भन्छ बिहानै उठ्नुपर्छ, तर हामी त 8 बजेपछि जुरुक्कै उठ्छौँ है। एकपल्ट राधे राधे भनिदिनुहोस्। 8 बजेपछि जुरुक्कै। बिहान चाँडो उठ्ने आदत बनाउनुपर्छ, बेलुकी छिट्टै सुत्नुपर्छ नि त। यदि उठेनन् भने पनि उठाउनुपर्छ ती नानीहरूलाई, बिहानैदेखि आदत बनाउनुपर्छ। भनिएको छ सुत्नु भनेको फेरि यो शरीरको चार्जर पनि अरे, शरीरको चार्ज हो। बेलुकी ढिलो सुतेको छ भने नउठाइदिने, तर कस कसलाई उठाउनु हुँदैन त, कसलाई चाहिँ उठाउनु पर्छ यदि सुतेका छन् भने पनि। धर्मशास्त्रले भनिएको छ कि विद्यार्थी भोको परदेशीलाई, विद्यार्थी भोको परदेशीलाई, पाले सिपाही यिनीहरूलाई, बिउजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। आहा, कस्तो मिठो भनेको छ। जो विद्यार्थी छ उसलाई उठाउनुपर्छ चाँडै, नानी उठ, बिहानीको समयमा उठेर नानीहरूलाई पढ्न लगाउनुपर्छ। नानीहरूलाई पढाउँदाखेरि बेडमा सुती सुती पढाउनु हुँदैन। हामी त नानीहरूलाई अप्ठ्यारो हुन्छ भनेर सुती सुती पढ्न लगाउँछौँ नि, हुँदैन, त्यो नानीको कहिले बुद्धि आउँदैन। विद्यार्थी भोको परदेशीलाई, जो व्यक्ति भोकै सुतेको छन् भने उसलाई उठाएर भोजन गराउँदाखेरि त्यो पाप लाग्दैन हामीलाई। अनि परदेश, जो परदेश जाँदाखेरि ट्रेनमा बसेको छ, उसले उसको स्टेसन आउन आँट्यो, उनिदाएको छ भने उसलाई उठाइदिनुपर्छ, दोष लाग्दैन। चौकीदारलाई उठाइदिनुपर्छ, सिपाहीलाई उठाइदिनुपर्छ, तर अरूलाई उठाउनु हुँदैन। तर 8 बजीसम्म सुत्यो भने के गर्नु अरे त? 8 बजीसम्म सुत्यो भने यहाँ के भनेको छ भने नि, ती 8 बजीसम्म सुत्नेलाई पहिलो दिन त छोरा छोरीलाई राम्ररी सम्झाउनु, दोस्रो दिन पनि 8 बजेसम्म सुते पानी खनाइदिनु। आहा, भोलिपल्टदेखि जुरुक्कै उठ्छ पानी खनाएपछि। आमाले पानी लिएर आउनुहुन्छ एक बाल्टी भनेर बिहान चाँडै उठ्ने आदत हुन्छ। जो बिहान छिट्टो उठ्छ नि त्यस्ता छोराछोरीलाई केही भन्नु पर्दैन, आफ्नो भविष्य आफै गरेर खान्छ, त्यस्ता हुन्छ। बिहानीको समयमा किन उठ्नु किन राम्रो भन्दाखेरि बिहानीको समयमा भगवान साक्षात् भगवान शङ्करले अमृतको घडाले सूर्यलाई अर्घ गरिराख्नु भएको हुन्छ, अनि त्यो अमृत हाम्रो यो शरीरमा पर्दछ बिहानीको समयमा। त्यसकारण बिहान उठेर बाहिर निस्किनु, एकछिन भए पनि घुम्नु भन्नु कारण त्यो अमृतलाई प्राप्त गर्नको लागि बिहान छिटो उठ्नु भनिएको। बोली भक्तवत्सल भगवानको। तर यहाँ हिरण्यकश्यपले के सम्झिन्थे यस्तो कुरा? जीवनभर भगवानको नाम नलिएको यो हिरण्यकश्यप प्रहलादले कति सम्झाउँदा पनि हुँदैन। हे पिताजी, जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वविष्णुमयं जगत्। सारा संसारै भगवानमा व्याप्त छ यो संसार भन्दाखेरि के तेरो भगवान यो खम्बामा पनि छ? जहाँ भक्तको हात भगवान त्यहाँ हो। पिताजी, मेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ। अब भगवानले आउने विचार बनाउनु भयो। यस्तो क्रोध आयो भगवानलाई कि हिरण्यकश्यपको त्यो प्रहलादलाई गरेको दुर्व्यवहार देख्दाखेरि यो हिरण्यकश्यपलाई मार्नको लागि त म त सिंह भएर जानु पर्यो भनेर सोच्नुभयो भगवानले। फेरि प्रहलादलाई सोच्नुभयो, म सिंह भएर गएँ भने त मेरो छोरा प्रहलादको डराउँछ होला मसँग, होइन म नर भएर जान्छु। फेरि हिरण्यकश्यपको त्यो क्रोधलाई सम्झिनुहुन्छ, होइन म सिंह भएर जान्छु। फेरि प्रहलादलाई सम्झिनुहुन्छ, होइन म त एउटा नर भएर जानुपर्छ। भगवान्ले सोच्नुभयो नर सिंह नरसिंह दुईटा सोच्दा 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 भगवानको रूप त नरसिंह अवतारमा परिणत भयो। यता तेरो भगवान यहाँ पनि छ भनेर हिरण्यकश्यपले डराममा त्यो खम्बालाई हान्दा त भगवान त त्यहाँबाट यस्तो भएर नरसिंह भगवानमा प्रकट हुनुभयो। बोले नरसिंह भगवानको। हिरण्यकश्यपलाई च्याप्प समाउनु भयो। सन्ध्याको समय थियो, बेलुकीको समय थियो, समातेर आफ्नो गोदमा राख्नुभयो। राखेर र पनि डराउँदैन हिरण्यकश्यप, भन्छ भगवानसँग, ए विष्णु, तिमीले मलाई मार्न सक्दैनौ। किन? मैले ब्रह्मासँग वरदान लिएको छु। भगवानले भन्नुभयो तेरो वरदान एक एकवटा गरेर भन मलाई। हिरण्यकश्यपले भन्यो, म दिनमा पनि मर्दिनँ, रातमा पनि मर्दिनँ। भगवानले प्रहलादलाई भन्नुभयो, प्रहलाद यसलाई त्यो खिड्की खोलेर देखाइदेऊ त, अहिले कुन समय छ? प्रहलादले भन्ने, प्रभु अहिले त सन्ध्याको समय हो। भगवानले भन्नुभयो, सुनि, यो दिन पनि होइन, यो रात पनि होइन, यो सन्ध्याको समय हो। मैले अर्को वरदान पनि मागेको छु, के? म जलमा पनि मर्दिनँ, थलमा पनि मर्दिनँ। यहाँ हेर, यो जल पनि होइन, यो थल पनि होइन, म तल पनि मर्दिनँ, माथि पनि मर्दिनँ, यो पृथ्वी पनि होइन, यो स्वर्ग पनि होइन, त मेरो काखमा छस् हेर। म भित्र पनि होइन, बाहिर पनि मर्दिनँ। त्यही भएर म सङ्घारमा बसेको बुझिस्, तँलाई मार्नको लागि। अनि भने म अस्त्रले पनि मर्दिनँ, शस्त्रले पनि मर्दिनँ। भगवान्ले आफ्नो यति लामो लामो नाखुन देखाउँदै भन्नुभयो, यो शस्त्र पनि होइन, यो अस्त्र पनि होइन, तँलाई अपरेसन गर्न पूर्ण हुन्छ यतिले। अब भन तेरो अरू के इच्छा छ? म देवताबाट पनि मर्दिनँ, दानवबाट पनि मर्दिनँ, म देवता पनि होइन, म दानव पनि होइन,